घर नजिकै मुली पोखरी थियो, उताबाट गीत बजिरहेको थियो,
ठिकै गर्नु।
राम्रो गर्नु थाकेर
छठको गीत। यता खर्नाको पूजा छिमेकी बहिनी सुमनका थियो।
अँ एकदम घुमेर आएकोले हेर्नु न कस्तो
हामी पुगेर त्यहाँ अनि
म त हड्डी भइगयो।
हड्डी भइजा।
बेरिया रहेछ।
अब हामीलाई त अब एउटा ठाउँ मात्रै घुमेको, धेरै घुम्न नसकिने रहेछ।
सक्ने रोगी मान्छेले म त कहाँ कहाँ सकिरहेको छु, माइतीबाट बोलाइरहेको छु।
डोकोमा डोको।
ए भगवान्, घुमफिर गरेर आउनु पर्यो खर्नाको दिन। यता हेर्नु, यता।
बस्नु।
खर्नाको दिन है, खर्ना एकै ठाउँमा आइसक्यो।
ल भयो भयो। अब जानु तपाईँ पनि, पापालाई ढोकिलिन्छु ढोकिदिन्छु अनि उता। ए मेसिला पल्टिरहेको थियो माथि, लुगा पनि मिलाएको छैन।
गाना गाउनु न, गाना, सानो गाना गाउनु न।
हमर नैहर दूर नैहर दूरी के बिटियुआ कोई आवे ना जा, आगा आगा आवेला नौआ पीछा डोलिया कहाँ ओ सिंगार।
को हुनुहुन्छ? को कलकत्तामा?
आमा रोवेली सुमना देई जिनकर नाई हर नाई हर दूरी के बिटियुआ कोई आवे।
के रुन थाल्नुभयो क्या? रुन थाल्नुभयो क्या हो?
ताही माने रोवेली अनुपमा देई उनकर नाई हर दूर नाई हर दूरी के बिटियुआ कोई आवे ना जा।
सम्झी सम्झी किन?
कस्तो है, आमा कलकत्तामा, त्यो पनि बिरामी अवस्थामा, छोरी यता, ऊ पनि त्यस्तै। अनि कान्छी छोरी कलकत्ताबाट आएकी थिए। गीत गाउँदा गाउँदै बहिनीले त भकार्न छोड्न थाली। अनि सँगै भएको बहिनी अनुपमा पनि उसको बारेमा भन्न थाली। कस्तो है, मेरो नैहर आमाको घर टाढा छ, म जान सक्दिनँ, मेरो अवस्था जाने छैन। मन थाम्न सकिन उनले अनि रुन लागि। छठ मात्र धर्म आस्था रहेनछ, एउटा यो इमोसनको पर्व पनि रहेछ, छोरीको लागि, आमाको लागि, मधेसको आत्माको लागि। यसरी साँझ पख पूजा गरिसकेपछि खर्नाको प्रसादको रूपमा रोटी अनि खिर ल्याइदिने गर्छ।
ए छठी मैया, छठी मैया की जय।
आज माछा मासु अन्डा केही खान पनि हुँदैन।
अर्को साल पनि खाना दिनु होला, अर्को साल पनि खाना दिनु होला प्रसादी।
रातिको 9 बजिसकेको थियो, तैपनि छिमेकीहरूले प्रसादी ल्याउँदै थिए, नानीहरू आउँदै थिए।